So we're with Anish Manandhar. हाम्रो he's graduated his bachelor's from the University of Adelaide, Australia.
Oh.
Raw he completed his master's कुन कलेजमा भन्नुभयो?
University East Anglia.
University of East Anglia. So basically आज चाहिँ उहाँसँग हामीले उहाँको त्यहाँको स्टुडेन्ट लाइफ कस्तो भयो, त्यहाँबाट आएपछि उहाँको यहाँ एक्सपिरियन्स कस्तो भयो र उहाँ यहाँ किन आउनु भयो, सो अराउन्ड that topic हामी कुरा गर्नेछौँ, होइन?
Okay.
So तपाईँ अस्ट्रेलिया चाहिँ किन चुज गर्नुभएको? When was this? यो कुन वर्षमा थियो?
अस्ट्रेलिया अब 2008तिर थियो।
स्टार्ट गर्नुभएको?
2008।
सो 2008मा अप्लाई गरेर उता जानुभयो?
एटमा अप्लाई गरेको थिएँ, तर त्यही अब काउन्सिलर्सहरू चाहिँ मलाई
टु थाउजन्ड भनेको ठ्याक्कै तपाईँको हाउसिङ क्राइसिस सिद्धिएपछि भएन?
ग्लोबल भइराख्दाखेरि भइराख्दाखेरि थियो त्यो चाहिँ।
भइराख्दाखेरि भइराख्दाखेरि। अनि अस्ट्रेलिया चाहिँ किन चुज गर्नुभयो?
अब अस्ट्रेलिया अब खै अब अस्ट्रेलियामा चाहिँ बेसिकली अब मैले चाहिँ अब सिङ्गापुरहरूमा पनि ट्राई गरेको थिएँ, तर सिङ्गापुरमा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि पढ्दै गर्दाखेरि चाहिँ काम गर्न चाहिँ नपाउने रहेछ कि त्यस बेला चाहिँ सिङ्गापुरमा चाहिँ।
ए, ए हो र?
अनि अस्ट्रेलियामा चाहिँ उता पढ्दै गर्दाखेरि पनि काम गर्न मिल्यो, होइन? त्यसको माथि लाइक अब ग्रेजुएट भए पनि पछि अब 3 इयर्सको टेम्पोररी भिजाहरू दिन्थ्यो नि त, वर्किङ भिजाहरू। सो त्यसैले पनि।
पिएसडब्लु भन्ने यही नै हो, होइन? पोस्ट स्टडी वर्क एउटै कुरा हो है?
एउटै 3 इयर्स थियो बेला।
3 इयर्स थियो त्यति बेला चाहिँ। अहिले अलिक है?
3 years कि 2 years अहिले अब कोर्स अनुसार हुन्छ जस्तो लाग्यो।
ए।
होइन, कोर्स अनुसार हुन्छ जस्तो लाग्यो।
कोर्स अनुसार हुन्छ। ओके, सो 2008मा तपाईँले अस्ट्रेलियाको लागि ट्राई गर्नुभयो, सिङ्गापुर पनि हेरिराख्नु भएको थियो, अनि अस्ट्रेलियामा ट्राई गर्नुभयो।
हो।
ओके, सो अस्ट्रेलियामा तपाईँले युनिभर्सिटी अफ एडलेडलाई चाहिँ किन चुज गर्नुभयो?
सो लाइक अब जाँदाखेरि अब राम्रै युनिभर्सिटीमा जाउँ भन्ने प्लान थियो अब, अनि best University best of एटमा चाहिँ पर्थ्यो।
Obviously.
अब मैले चाहिँ अब त्यो एएनयुहरूमा पनि ट्राई चाहिँ गरेको थिएँ, तर ट्युसन फिस चाहिँ अलिक धेरै नै थियो कि। सो ग्रुप अफ एटमा चाहिँ सबभन्दा अलिकति सस्तो कलेज त्यस बेला भनेको नै युनि एडलेड थियो। त्यसको माथि अब त्यही हो, त्यसको माथि राम्रै लाग्यो सबै, अब कोर्सको कन्टेन्टहरू सबै राम्रो लागेर चाहिँ म चाहिँ युनिभर्सिटी अफ एडलेडमा चाहिँ Try म चाहिँ corporate finance.
तपाईँले कुन कोर्स गर्नुभएको थियो हजुर? Corporate finance, bachelors in corporate finance. यसमा मेजर्सहरू चाहिँ के के हुन्छ?
Corporate finance. मेजर्सहरू as in like main subjects?
main सब्जेक्ट्सहरू।
Econometrics, अनि त्यही हो, finance, corporate finance.
Econometrics.
Corporate finance चाहिँ भइहाल्यो मेरो। त्यसपछि इकोनोमिक त्यो बेसिक। फर्स्टमा चाहिँ बेसिक, अब फर्स्ट इयरमा चाहिँ अब कमर्समा के के सब्जेक्ट हुन्छ, त्यो मेन सब्जेक्ट हुन्छ। अनि सेकेन्ड इयरदेखि मात्र हामीले चाहिँ स्पेसलाइज गर्नुपर्ने हुन्छ कि त्यो कि त अब मार्केटिङमा जाने हो कि फाइनेन्समा जाने हो कि भनेर चाहिँ सेकेन्ड इयरदेखि चाहिँ हामी।
सो तपाईँ पहिला पनि अब्रड स्टडी त गरिसक्नु भएको छ। तपाईँ इन्डियामा पढ्नु भएको थियो, होइन?
म चाहिँ इन्डियामा, प्लस टू।
प्लस टू कि प्लस प्लस टू चाहिँ इन्डियामा, 10सम्म चाहिँ नेपालमै हुनुहुन्थ्यो?
10सम्म।
10सम्म नेपालमै हुनुहुन्थ्यो, प्लस टू इन्डियामा गर्नुभयो। सो तपाईँलाई त्यो कतिको जारिङ भयो यहाँबाट नेपालबाट बाहिर जाँदाखेरि? किनकि इन्डिया भनेको त तपाईँको अलिकति रिलेटिभली हाम्रै कल्चर, हाम्रै टाइपको मान्छेहरू हुन्छ नि त इन्डियामा चाहिँ। सो अस्ट्रेलियामा पुग्दा चाहिँ त्यो कल्चरल सिफ्ट?
डिफ्रेन्ट, मेजर डिफरेन्स थियो, होइन? अब स्टडी मात्र नभइकन कल्चर सकहरू हुन्छ, होइन? अब त्यहाँ अब सबै अब एज अ एसियन अब हुन्छ नि, अब फर्स्ट टाइम अस्ट्रेलियामा पुग्दाखेरि त्यस बेला फेरि एडलेडमा हार्डली एनी नेप्लिज चाहिँ थिएन। अब पुरा एडलेडमा I think 50जना नेपालीहरू मात्रै थियो कि। सो 50 मात्र।
50 मात्रै? एडलेडभरि?
एडलेडभरि त्यस्तै 50, I think 50-60 मात्रै थियो, होइन? त्यो नेपाली देख्ने भन्ने नै ठुलो कुरा थियो।
अहिले त धेरै हुनुहुन्छ होला।
अहिले त अब असन बजार जस्तै हो। अहिले चाहिँ धेरै छ जे होस्।
त्यति बेला चाहिँ धेरै हुनुहुन्न थियो।
अहिले त, पहिला त खोजी खोजी हुन्थ्यो कि नेपालीहरूको खासै कोही थिएन। अनि फर्स्ट टाइम जाँदाखेरि अब अलि अप्ठ्यारो हुन्छ नि त, अब सबै त्यहाँको मान्छेहरूसँग कुरा गर्ने, अब स्टुडेन्ट्सहरूदेखि लिएर। अनि सकेसम्म चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ त्यही एसियनको क्राउडसँग नै मिल्ने खोज्ने त्यस्तो थियो कि।
तपाईँहरू बस्न चाहिँ लाइक त्यो युनिभर्सिटीको त्यो फेसिलिटी, अकोमोडेसन फेसिलिटीमा बस्नुहुन्थ्यो कि छुट्टै लाइक हस्टेल अथवा लिएर बसिराख्नु?
अब कि त युनिभर्सिटीकै हस्टेलहरू हुन्थ्यो, होइन? युनिभर्सिटी एउटा तिनवटा हुन्थ्यो, युनिभर्सिटीको हस्टेल वा अब के भन्छ होमस्टेहरू टाइपको हस्टेल पनि हुन्थ्यो, अलिकति अफिलिएटेड।
त्यो चाहिँ युनिभर्सिटीको आफ्नै हो?
आफ्नै हुँदैन थियो कि, एउटा चाहिँ आफ्नै हुन्थ्यो हस्टेल, होइन? अनि अर्को चाहिँ अब होमस्टेहरूको युनिभर्सिटी अफिलिएटेड, तर not directly in control, ओनरसिप चाहिँ
ownership चाहिँ युनिभर्सिटीको होइन, तर युनिभर्सिटी एक्रेडिटेड टाइपको, अफिलिएसन भएको टाइपको भयो।
त्यस्तो भयो कि त अब साथीहरूसँग वा कि त अब हुन्छ नि।
यसमा सबभन्दा महँगो चाहिँ कुन चाहिँ हुन्छ?
त्यही अभियसली युनिभर्सिटीकै हुन्थ्यो।
युनिभर्सिटीकै नजिक पनि त्यही नै त होला नि?
तर युनिभर्सिटी नजिकै हुन्छ त्यो चाहिँ।
तपाईँ चाहिँ केमा बस्नु?
म चाहिँ त्यो बिचको वाला, त्यो अफिलिएटेड।
युनिभर्सिटी ओनरसिप होइन तर युनिभर्सिटी अफिलिएटेड।
नभएको,
सो एउटा चाहिँ डर्म नै टाइप, हस्टेलै टाइपको भयो युनिभर्सिटीको आफ्नै, एउटा चाहिँ बिचको भयो युनिभर्सिटीले एक्रेडिट गरेको तर आफ्नो होइन, अनि एउटा चाहिँ तपाईँलाई जहाँ मन लाग्छ त्यही
यो चाहिँ साथी भयो त्यो। तर प्रायः चाहिँ अब के कोही चिनेको छ भने चाहिँ अब त्यही थर्ड अप्सन चुज गर्छ होइन। अब छैन भने चाहिँ अब अलिकति अफोर्डेबल भनेको त्यो बिचकै हुन्छ कि अफिलिएटेड वाला। तर अब मजाले घुलमिल हुनेछ साथीहरूसँग त्यस्तो हो भने चाहिँ हस्टेलमा बसेर राम्रो हो कि।
ए, तपाईँ चाहिँ अनि युनि एडिलेडमा जाँदा कतिजना साथीहरू जानुभएको थियो? एक्लै त एक्लै जानुभएको एकजना मात्रै?
मेरो एकजना अर्को साथी थियो नेपाली। अँ, एकजना साथी।
ए, दुईजना मात्र जानुभएको?
अँ।
दुईजनासँगै बस्नुहुन्थ्यो?
अँ।
युनि एडिलेडमै हो दुवैजना?
अँ, युनि एडिलेडमै थियो हामी चाहिँ।
ए, ओके। साथीहरू भयो भने एटलिस्ट त्यो लस फिल हुँदैन होला नि।
लस चाहिँ फिल हुँदैन।
एक्लै जाँदाखेरि त त्यहाँ रिलेटिभ पनि छैन।
होइन, एक किसिमले राम्रै हो कि, एक किसिमले अब ल म घुलमिल हुनै पर्छ जस्तै हुन्छ नि त।
प्रेसर।
प्रेसर पनि हुन्छ, अब ल अब सबै सिक्नु पर्ने जस्तै हुन्छ नि त एक्लै जाँदाखेरि, त्यो पनि हो खासमा चाहिँ।
तर त्यही एक्लै जाँदाखेरि चाहिँ लस्ट फिल हुन्छ। कतिजना होमसिक पनि हुनुहुँदो रहेछ होइन?
अलिकति लस्ट। होमसिक पनि हुन्छ।
होमसिक तपाईँ चाहिँ हुनु भएन?
म चाहिँ छैन, भएन। बिचमा चाहिँ हुनु रमाइलो भएको थियो।
रमाइलो भयो। त्यो रमाइलो भयो।
होइन, पछि साथीहरू बन्दै जाँदाखेरि चाहिँ अब होमसिक चाहिँ हुँदैन। फर्स्ट फर्स्ट टाइम चाहिँ ल कस्तो ठाउँमा आएको जस्तो चाहिँ हुन्थ्यो, तर पछि चाहिँ you
so एडिलेडको त्यो इन्भाइरोमेन्ट डिस्क्राइब गर्नुपर्दा कस्तो खालको, is it like a city or तपाईँको अलिकति त्यो फ्ल्याट ल्यान्ड्सहरू डेजर्ट टाइपको हो कि सबर्बन हो कि कस्तो?
इट्स अब मोडर्न सिटी नै हो होइन, तर सानो सिटी हो कि धेरै नै सानो सिटी।
सिटी नै। त्यो स्काई स्क्रेपर्सहरू पुरा त्यो इन्डस्ट्रियल टाइपको चाहिँ?
त्यस्तो अब कम्पेयर टु मेलबर्न, सिडनी जस्तो चाहिँ ठुलो सिटी चाहिँ होइन, त्यो ठुलै स्काई स्क्रेपर्सहरू भएको ठाउँ चाहिँ होइन, तर राम्रै छ। लाइक अब अहिले झन् राम्रो भइसक्यो होइन, अब इन्फ्रास्ट्रक्चरहरू सबै बनाइसकेको छ राम्रो।
तर डेजर्ट चाहिँ होइन?
होइन, त्यस्तो चाहिँ त्यस्तो ठाउँ चाहिँ उजाड ठाउँ चाहिँ होइन।
अस्ट्रेलियामा त्यस्तो ठाउँहरू पनि छ नि होइन?
अब त्यो अब क्यानबेराहरू जाँदाखेरि चाहिँ फेरि अलिक अर्कै छ नि त, त्यस्तै अब सिटी भए पनि त्यस्तो।
क्यानबेरा। अनि तपाईँहरू भेकेसन गर्नलाई चाहिँ कता जानु?
अब भेकेसन गर्दाखेरि अब त्यही अब बिच साइडहरू हुन्छ।
बिचेसहरू।
बिचेसहरू हुन्छ अनि
बिचेस भन्नाले कुन सिटीतिर परेको छ?
होइन, एडिलेडमै।
एडिलेडमै?
एडिलेडमै त छ नि त त्यहाँ त।
ए ओके।
रमाइलो थियो जे होस्। अब त्यहाँ अब धेरै एडिलेड भनेको अब त्यो सिटी सानो भए पनि त्यो there were lot of places you could visit नि त। अब क्याङ्गरु आइल्यान्डहरू उता उता अलिकति ड्राइभ चाहिँ गर्नुपर्ने थियो, तर रमाइलो छ।
तपाईँको युनिभर्सिटीको कलेज क्लास टाइम्सहरू चाहिँ कस्तो हुन्थ्यो, लाइक मर्निङ, डे, इभिनिङ?
त्यो त फ्लेक्सिबलै थियो, लाइक युजली युजली अब मर्निङ मर्निङ होइन, त्यो कस्तो भन्ने, अब त्यो लेक्चर एउटा हरेक विकमा चाहिँ एउटा सब्जेक्ट लेक्चर हुन्थ्यो अनि एउटा ट्युटोरियल हुन्थ्यो कि।
जेनरली चाहिँ
सो लेक्चर चाहिँ अटेन्ड गरे पनि हुन्छ, नगरे पनि हुन्छ, अनलाइन हुन्थ्यो, तर ट्युटोरियल्सहरू चाहिँ अटेन्ड गर्नै पर्ने थियो कि। सो त्यो फ्लेक्सिबलै थियो जे होस्, लाइक अब टाइम।
तर जेनरल टाइम एउटा त होला नि?
जेनरल टाइम भन्दाखेरि अब मर्निङमा मर्निङमा लेखे पनि हुन्छ।
6-7 बजे कि 8-9 बजे कि?
डिपेन्ड्स, अब depends, you could choose गर्न मिल्थ्यो कि मजाले, सो।
सो दिनको कति घन्टा चाहिँ तपाईँ युनिभर्सिटीमा बस्नुहुन्थ्यो?
हाम्रो त फुल डे नै हुन्थ्यो, अलमोस्ट फुल डे।
फुल डे नै बस्नुहुन्थ्यो?
अब फर्स्ट फर्स्ट टाइममा त गाह्रो थियो नि त। अब इन्डिया नेपालमा जस्तै अब रटेर त त्यस्तो सिस्टमै छैन कि बुझ्नै पर्थ्यो होइन सबै कुराहरू। अनि अब एउटा ट्युटोरियल मात्र अटेन्ड गऱ्यो भने, तर हामी चाहिँ मल्टिपल ट्युटोरियल्स चाहिँ अटेन्ड गर्थ्यो कि हामी नबुझेर नै होइन, अब कसरी पढ्ने, कसरी गर्ने। फेरि सबै साथीहरू त्यस्तै हुन्छ नि त, लाइब्रेरीमा गएर पढ्ने हुन्छ। सो फर्स्ट इयर त अलिक गाह्रो नै थियो हामीलाई चाहिँ। त्यसरी चाहिँ अब
युनिभर्सिटी अफ एडिलेडको लाइब्रेरी चाहिँ एकदम कम्फर्टेबल, पढ पढौँ लाग्ने।
खतरै थियो। पढ पढ।
किनकि हामीले त्यो अरू कलेजेसहरूको हेर्दाखेरि पनि कस्तो राम्रो त्यो फेसिलिटिजहरू पनि चिटिक्क परेको, हेर्दै बसु बसु टाइपको हुँदा, त्यो एडिलेडको पनि त्यस्तै।
एडिलेडको पनि राम्रो थियो, बार स्मिथ लाइब्रेरी भनेको थियो युनि एडिलेडको चाहिँ। सो यो अब पढ्ने भनेर छिर्दाखेरि नै भोक लाग्थ्यो फेरि, अनि त्यसरी भोक लाग्थ्यो, बाहिर निक्लिनु त्यो खानुको लागि।
त्यति बेला चाहिँ अब जस्तै अहिलेको दिनमा त तपाईँको सबै सिलेबस त डिजिटाइज भइसकेको छ नि त होइन? सो स्टुडेन्टहरूले I think mostly digital रिसोर्सेसहरू नै प्रिफर गर्नुहुन्थ्यो होला। त्यति बेला चाहिँ तपाईँहरू बुक्समा बढी डिपेन्डेन्ट हुनुहुन्थ्यो कि अनलाइन रिसोर्सेसहरू बढी डिपेन्डेन्ट?
बुक्सै थियो, बुक्सै किन्नु पर्ने थियो कि।
सबै बुक्स चाहिँ किन, बुक्स चाहिँ अति नै महँगो कि फेरि। सो हामीले चाहिँ के गर्थ्यो, स्टुडेन्ट लाइफमा चाहिँ बुक्सहरू चाहिँ जहिले सेकेन्ड ह्यान्ड किन्थ्यो कि, सेकेन्ड ह्यान्ड मार्केट पनि थियो त्यहाँ, होइन?
ए, त्यो त्यहाँ पनि?
अति महँगो थियो नि, अब एउटा बुककै $150, $80।
एउटा बुकको $150?
$150।
त्यो भनेको नेपाली 15,000 एउटा बुक।
त्यस्तो महँगो। अँ, त्यस्तो थियो नि त। सो सेकेन्ड ह्यान्ड बुक चाहिँ किन्नु पर्थ्यो क्या हामीले चाहिँ।
सेकेन्ड ह्यान्ड किन्नु पऱ्यो भने त्यही बुक।
सेकेन्डकै नै $70 त्यस्तो हुन्थ्यो कि, $60, $70 हुन्थ्यो।
सो लेस कसरी सिधै स्टोरेज फुल, मैले भने स्टोरेज चेक गर्नु।